आज हामी सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सनको सल्भ गर्न गइरहेको छौँ। हामीसँग छ ए नम्बरमा m plus n upon m minus n minus m minus n upon m plus n। अब यसको एलसिएम लिउँ। एलसिएम लिँदा हुन्छ m plus n को होल स्क्वायर, यो र यो मल्टिप्लाई भएर माइनस यो र यो भएर m minus n को whole square upon m plus n m minus n, m plus n m minus n। र अब फर्मुला युज गरेर ब्राकेट खोलौँ। फर्मुला चाहिँ हाम्रो फर्मुलाहरू युज हुने के छ भन्दाखेरि यस्तो छ फर्मुलाहरू, a plus b को whole square is equal to 2ab plus b square हुन्छ। Similarly a minus b whole square is equal to, यो फर्मुला हामीले यसलाई युज गर्न सकिन्छ। त्यसरी नै हामीसँग हुन्छ। अब यसलाई फर्मुला खोल्दाखेरि हुन्छ m square plus 2mn plus n square minus, अब अर्को टर्मलाई गर्दाखेरि अब यसलाई सल्भ गरौँ, m square plus 2mn plus n square, यसले अब माइनस m square भयो, माइनस माइनस प्लस भयो, प्लस 2mn, अनि माइनसले गर्दाखेरि माइनस प्लस माइनस भएर माइनस n square भयो, यसलाई divide by m plus n m minus n गऱ्यौँ। अब हामीले यो पोजिटिभ र नेगेटिभ टर्महरूलाई काट्दै जाउँ। यो पोजिटिभ यम स्क्वायर र नेगेटिभ यम स्क्वायर काट्यो। सिमिलरली यो पोजिटिभ यम स्क्वायर र नेगेटिभ यम स्क्वायर पनि काटियो। अब हाम्रो नेक्स्ट स्टेप हुन्छ, अब हामीसँग हुन्छ त्यो सल्भ गर्दाखेरि 2mn plus 2mn is equal to 4mn upon m square minus n square भयो। किन भयो भन्दाखेरि m plus n m minus n भनेको m square minus n square formula है। ल यसरी चाहिँ हाम्रो यो एन्सर भयो है। ल सिमिलरली अब हामी क्वेसन नम्बर बी तिर जाउँ। क्वेसन नम्बर बी मा भनेको छ 6 को पावर x plus 6 को power negative x is equal to 6 whole 1/6। अब यसलाई सल्भ गरौँ हामी, यसलाई अर लेखौँ is equal to 6x plus 6 को power minus x is equal to 6 6 36 plus 1 37 upon 6। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने 6 को पावर x plus यो 6 को पावर माइनस x लाई हामीले 1 upon 6 को पावर x लेख्न सक्छौँ is equal to 37 upon 6। अब हुन्छ, अब हामीले यो 6x लाई चाहिँ a मानौँ, लेट 6 को power x is equal to a। त्यसैले हामीसँग के हुन्छ, 6 को पावर x लाई a मान्दाखेरि a plus 1 by a is equal to 37 upon 6 हुन्छ।
अब यसको एलसिएम लिउँ। एलसिएम लिँदाखेरि के हुन्छ? A into a a square plus यो 1 upon a is equal to 37 upon 6 हुन्छ। अब हामी यसको एलसिएम लिउँ। यसको एलसिएम लिँदा हुन्छ हामीसँग यो 6 ले यता मल्टिप्लाई गर्यो, 6 a square plus 1 भयो is equal to यो 37 इन्टु ए गर्दाखेरि 37 ए भयो। अब यसलाई सल्भ गरौँ। 6 into a square 6 a square plus 6 into 1 6 is equal to 37 a भयो। अब यसलाई यता यो टर्मलाई यता लिएर आउँदाखेरि हामीसँग भयो 6 ए स्क्वायर माइनस यता प्लस छ, यता आउँदा माइनस भयो, 37 a plus 6 is equal to 0 भयो। यो टर्म यता आएपछि यता 0 भयो। अब यो क्वाड्रेटिक फर्ममा लैजाउँ र सल्भ गरौँ। अब यहाँ ए स्क्वायरको कोफिसिएन्ट 6 छ र कन्सट्यान्ट टर्म 6 छ, त्यसैले 6 इन्टु 6 36 हुन्छ। अब यो फ्याक्टराइज गर्न हामीले त्यस्तो दुई नम्बरको पेयर खोज्नुपर्छ जुन दुई जोड्दा जुन दुईवटा मल्टिप्लाई गर्दा 36 होस् र यहाँ प्लस साइन छ, त्यसैले हामीले बुझ्नुपर्छ कि 6 को अगाडि प्लस साइन छ, त्यसैले जोड्दा 37 हुनुपर्छ। त्यसैले त्यो पोसिबल पेयर लेखौँ। अब यसलाई सल्भ गरौँ। यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि 6a square minus यो 37 लाई हामीले के लेख्न सक्छौँ 36 plus 1 a plus 6 is equal to 0। यसलाई खोलौँ, ब्राकेट खोलौँ, माइनस 36a minus 1a लाई हामी a लेखौँ plus 6 is equal to 0। अब यो 6a लाई यसलाई कमन लिउँ, 6a common लिउँ, a minus 6 भयो यो 6a common लिँदाखेरि। सिमिलरली यहाँ 1 कमन लिँदाखेरि हाम्रो फेरि भयो a minus 6 is equal to 0। अब हाम्रो दुईटा टर्म आयो यहाँबाट, 6a minus 1 एउटा टर्म भयो, यो र यो, यो र यो गर्दाखेरि एउटा भयो। Similarly a minus 6 which is common, यहाँ a minus 6 a minus 6 गर्दाखेरि यस्तो भयो 0। अब हामी either a minus 6 is equal to 0 or 6a minus 1 is equal to 0। अब यसलाई गर्दाखेरि के हुन्छ, or a is equal to 6 भयो। यता चाहिँ के हुन्छ, a is equal to यो 1 उता जाँदाखेरि माइनस 1 उता जाँदा प्लस भयो, यो 6a छ, यो उता जाँदाखेरि डिभाइड भएर 1/6 भयो। हामीसँग आइदरमा छ a is equal to 6 आएको छ। सिमिलरली यता अरमा a is equal to 1/6 आएको छ। अब हामीले अघि a लाई 6 को पावर यक्सले सब्स्टिट्युट गरेको थियौँ, त्यसैले हामीले a को ठाउँमा 6 को power x is equal to 6 लेखौँ। यो 6 को पावर 1 हो है, 6 को पावर 1 भन्दा 1। अनि सिमिलरली यता पनि 6 को पावर 1 भन्दा 6। सिमिलरली यता पनि a को ठाउँमा 6 को पावर यक्सले सब्स्टिट्युट गर्दाखेरि यहाँ पनि 1/6 भयो। अब अघि हामीले यसलाई के गरेको थियौँ, यो 1/6 लाई 6 को इन्भर्स लेख्न मिल्छ, 6 को power x. Therefore same base छ, त्यसैले यक्सको मान कति आउँछ भन्दाखेरि 6 को पावर माइनस ए यक्सको पावर -1 आयो। यता पनि सेम बेस छ, so x is equal to 1। Same base भयो भने पावर is equal to हुन्छ, पावर पनि इक्वल हुन्छ है। यसको सोलुसन दुईवटा हुन्छ, x is equal to 1, x is equal to -1। Therefore x is equal to plus 1 अनि अर्को छ -1। सो हामीले लेख्न सक्छौँ therefore x is equal to plus minus 1। यसरी हामीले क्वेसन नम्बर बी को पनि सल्भ गर्यौँ।